र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ पानीको लौरो टेकेर पुलिसका बन्दुकका मोहरी देखाएर दुर्गा प्रसाईलाई नथर्काउनुहोस्। गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बसेको मैले रेडी गरेको छु त, मलाई पुलिसले लान्छ भनेर दारी काट्ने मेसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु। दुईटा गाडी त्रिशुलीमा झरेर गाडी बेपत्ता भयो। त्यत्रो नागरिकहरू बेपत्ता हुँदाखेरि यहाँ एमाले हर्ष उल्लास मनाइरहेको थियो। सर्वहारा र वर्गको पार्टी भन्थ्यो, भुइँ मान्छेको पार्टी भन्थ्यो। सर्वहारा वर्ग र भुइँ मान्छे त्रिशुलीमा पानी खाएर बेपत्ता भएका छन् 70 जना मान्छे। शोक सभा पनि छैन, समवेदना पनि छैन। एमाले पार्टी प्रधानमन्त्री फेर्नमा मस्त थियो। मेरो प्लान के हो तपाईँलाई थाहा छ? सगरमाथाको फेदमा 4 लेनको बाटो पुर्याएर सगरमाथाको पानी दिनको 20 करोड बदल इन्डियालाई दिने हो, बेच्ने हो। झापा र काठमाडौँलाई 3 घन्टामा जोड्ने हो, पोखरा र काठमाडौँलाई 1 घन्टामा जोड्ने हो। के को हवाईजहाज उडाउनु पर्छ यहाँ? किन उडाउनु पर्यो हवाईजहाज? 6 भिजन दुर्गा प्रसाई सर। मैले एउटै भिजन म भनिदिउँ तपाईँलाई आज, यिनीहरूको बुद्धि छ। काँकरभिट्टाबाट धनगढीसम्मको बाटो एउटा 6 लेनको बाटो बनाऊँ। 50 करोड छन् उतापट्टि चाहिँ आसाम, मणिपुर, गुवाहाटी, 8 करोड त नेपाली मात्रै छन् उता। नेपाली यहाँ के छन्? उता छन्। ओ मल्लाई ओ साललाई भन्छन्, साइली खाना पाएको भन्ने छन् त्यहाँ। ती मान्छे दिल्ली राजस्थान जाने, यो 6 लेनको बाटो मात्रै हिँडाउन पायौँ भने, इन्डियाबाट त्यो बाटोबाट मणिपुरका मान्छे यो बाटो हिँडाउन पायौँ भने नि हाम्रो एउटा बाटोबाट उठेको टोल ट्याक्सले यो राज्य चल्छ। सगरमाथाको फेदमा बाटो पुर्याइदिउँ, दिल्लीको मान्छे लन्च डिनर गर्न चाहिँ सगरमाथाको फेदमा आउँछ। सालको 10 करोड मान्छे भित्राइदिन्छु। त्यो भिजन छ क्या, त्यत्तिकै मैले यो गरेको होइन। यो देशमा यिनीहरूको सरकार एउटा छ, नागरिकको सरकार अर्को छ। नागरिकका सरकारका भावी योजना आज हामीले प्रस्तुत गऱ्यौँ र अब हामी कसरी गर्ने भन्ने कुरो। र कति मान्छेले के भने दुर्गा प्रसाईको अभियानले के उपलब्धि गरायो भन्थे। यो अभियानले तपाईँहरूले थाहा छ, यो अभियान हामीले सुरु गरेको थिएन भने आज ब्याङ्कको ब्याज तपाईँहरूले सुनेको थियो होइन, 17% 18% भयो भनेर होइन, 22% 24% भनेर सुन्नुभएको थियो होइन। अहिले 10%मा आयो। त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो, सबैभन्दा ठुलो उपलब्धि त्यो हो। पचासौँ हजार मान्छेका घर जग्गा जमिन लिलाम हुँदै थियो, आज जोगिएका छन्, लिलाम गर्न सकेका छैनन् तस्करहरूले। उपलब्धि त्यो हो। झोलामा डोरी बोकेर, झोलामा ब्यागमा विष बोकेर हिँड्ने चेलीबेटीहरू, दाजुभाइहरू आज अरू मान्छे बचाउन हिँडेका छन्। उपलब्धि त्यो हो, उपलब्धि त्यो हो। र तपाईँहरूलाई अर्को कुरा म के भन्छु भने सबैभन्दा ठुलो उपलब्धि छिमेकी राष्ट्रहरूले दुर्गा प्रसाईको अभियान पनि अरू पार्टीसँग शक्तिशाली छ र उसलाई पनि हामीले अरू पार्टीसँग मान्यता दिनुपर्छ भनेर पास गरे, त्यो ठुलो उपलब्धि हो। र अर्को कुरो के छ भन्दाखेरि हाम्रो कुन अरे अक्सफोर्ड युनिभर्सिटीले, अक्सफोर्ड एनालाइटिकाले दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियानको विषयमा नेपालमा पहिलोचोटि रिसर्च गरेर उनीहरूले के पो गर्नुपर्छ अरे हो हाम्रो, उनीहरूले शोधपत्र गर्न पाउँछन्, पिएचडीमा हाम्रो अभियान र दुर्गा प्रसाईको विषयमा थेसिस लेख्न पाउँछन्। त्यो नै ठुलो उपलब्धि हो, त्यो नै ठुलो उपलब्धि हो। त्यसले गर्दाखेरि केही उपलब्धि होइन, यो अभियानले अब छिटै देश हाँक्नुपर्छ, देश हाँकिसकेपछि देश निर्माण गर्नुपर्छ, त्यो नै ठुलो उपलब्धि हुन्छ। ल त्यो भन्दै मैले बिदा लिएँ। अब क्वेसन छन् भने सोध्नुहोस्, छैन भने चुप लाग्नुहोस्, बस्नुहोस्।
हाम्रो पिडिएफ कमिटी गठन हुँदैछ।
कहिलेकाहीँ तपाईँ नागरिक सरकारको प्रधानमन्त्री मै हो भन्नुहुन्छ, कहिलेकाहीँ फेरि प्रतिपक्षी दल थिएन म हो प्रतिपक्षी दल भनेर भन्नुहुन्छ, के हो यो खास?
होइन, नागरिक सरकारको त अहिले मै हुँ र नागरिक सरकारले सबै दल त एक हेर्नुहोस्, अहिले काङ्ग्रेस एमाले किन गठबन्धन गर्यो भन्दाखेरि तस्करको रातारात पवन गोल्यान तुलसीलाल अग्रवालहरूसँग बालकोटमा उता हाम्रो विनोद चौधरीहरू गएर गीत गाएर त्यहाँ गीत गाउने बहाना मात्रै थियो। सरकार फेरे, फेर्दाखेरि कसको घरमा भयो? अर्कै तस्करकै घरमा भयो होइन, माथि हात्तीगौडातिर होइन, AP1 टिभीका मालिकको घरमा, रामेश्वर थापाको घरमा भयो, सम्झौता भयो। किन भयो भन्दाखेरि पक्राउ खाइन्छ भनेर जोगिनलाई।
त्यति हो, अरू कुरा केही होइन। र सबै त सरकारमा छन्, फेरि अलिक दिनमा प्रचण्ड गइहाल्छन् सरकारमा, रवि लामिछानेहरू गइहाल्छन्, सबै सरकारमा। प्रतिपक्ष खोइ खोइ यो गरिबहरूको आवाज बोलिदिने प्रतिपक्ष खोइ। त्यसले गर्दाखेरि नागरिकहरूको सरकार हुँदाहुँदै पनि नागरिक र नेपालहरूको सडकमा बसेर प्रतिपक्षको भूमिका दुर्गा प्रसाईले गर्छ। त्यही भएर मैले अघि भने नि, जनताको मन जित्न, काम जित्नलाई नि संसद हुनु पर्दैन, आमा बन्नलाई नि बिहा गरेर बच्चै जन्माउनु पर्दैन। संसारमा बिहा नगरेर नगरिकन पनि बच्चा जन्माएर नजन्माए पनि नि मदर टेरेसा संसारकी आमा भइन्। मलाई संसद बन्नु छ, मलाई संसद बन्नु छैन, मलाई नागरिकको सेवा गर्नलाई मलाई यति सडकमै गराउन भए पुग्छ। मैले अहिले पनि भन्दैछु तपाईँहरूलाई, म जतिको निस्वार्थी मान्छे यो धरतीले आजभन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाह पाएको थियो र देश एकीकरण भयो। मेरो जिजू पाएको रहेछ यहाँ खुर्कोटमा स्वर्गीय रामचन्द्र प्रसाई। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ दिएर सिन्धुलीमारीको लडाइँ लडेको है। आज निस्वार्थ भावले आफ्नो घरको पैसा खर्च गरेर नेपाल र नेपाली बचाउँ भनेर हिँड्ने मान्छे दुर्गा प्रसाईभन्दा अरू को छ भने ल निकाल्नुहोस् त, ल निकाल्नुहोस् त एकजना। त्यसले गर्दाखेरि म नेपाल र नेपालीलाई जोगाउन चाहन्छु, म मेरो देश जोगाउन चाहन्छु। मैले मेरो देश जोगाउनको लागि म भगवान्सँग प्रार्थना गर्छु, दुर्गा मातासँग, मेरो देश जोगियोस्, हामी जोगियौँ। त्यति भन्दै
यो त्रिशुलीमा बेपत्ता भएको शव खोज्न रवि लामिछाने गृहमन्त्री फुत्किएको 2 दिनपछि पुग्नुभयो, तपाईँ चाहिँ किन जानुभयो?
त्यो नाटक किन गर्ने, त्यो भेटिँदै भेटिँदै किन नाटक गर्ने, त्यो पार्न लाग्ने कुरोमा गएर तपाईँलाई म भनिदिउँ, मेरो सरकार आओस् त, हाइपरलुपबाट जान्छ, दुलोबाट जान्छन् मान्छे स्वात्तै एकैचोटि चितवनमा निस्किन्छन्। के को मान्छे मर्छ, के को मान्छे? मेरो प्लान के हो तपाईँलाई थाहा छ? सगरमाथाको फेदमा 4 लेनको बाटो पुर्याएर सगरमाथाको पानी दिनको 20 करोड बदल इन्डियालाई दिने हो, बेच्ने हो। झापा र काठमाडौँलाई 3 घन्टामा जोड्ने हो, पोखरा र काठमाडौँलाई 1 घन्टामा जोड्ने हो। के को हवाईजहाज उडाउनु पर्छ यहाँ? किन उडाउनु पर्यो हवाईजहाज? छ भिजन दुर्गा प्रसाई सर। मैले एउटै भिजन म भनिदिउँ तपाईँलाई आज, यिनीहरूको बुद्धि छ। काँकरभिट्टाबाट धनगढीसम्मको बाटो एउटा 6 लेनको बाटो बनाऊँ। 50 करोड छन् उतापट्टि चाहिँ आसाम, मणिपुर, गुवाहाटी, 8 करोड त नेपाली मात्रै छन् उता। नेपाली यहाँ के छन्, उता छन्। ओ मल्लाई ओ साउलाई भन्छन्, साइली खाना पाएको भन्नेछन् त्यहाँ। ती मान्छे दिल्ली राजस्थान जाने यो 6 लेनको बाटो मात्रै हिँडाउन पायौँ भने, इन्डियाबाट त्यो बाटोबाट मणिपुरका मान्छे यो बाटो हिँडाउन पायौँ भने नि हाम्रो एउटा बाटोबाट उठेको टोल ट्याक्सले यो राज्य चल्छ, यो राज्य चल्छ। सगरमाथाको फेदमा बाटो पुर्याइदिउँ, दिल्लीको मान्छे लन्च डिनर गर्न चाहिँ सगरमाथाको फेदमा आउँछ। सालको 10 करोड मान्छे भित्राइदिन्छु, त्यो भिजन छ क्या। त्यतिकै मैले यो गरेको होइन। त्यसले गर्दाखेरि ऐ लठेटको के कुरा गर्नु है गोरुको, यी पनि नेता हुन्, मारवाडीका दलाल। मारवाडीले पल्टाए होइन, अनि सदनमै प्रधानमन्त्रीले भनेको होइन, तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भनेर मैले भनेको होइन नि, प्रधानमन्त्रीले भनेको हो नि त। बालवाला प्रधानमन्त्रीले भनेको कुरा हो। बालवाला प्रधानमन्त्रीले जाने बेलामा के भन्नुभयो भने माफियाको हातमा देश गयो, अब जाग जनता हो, जाग, जनता जागेनन् भने नि यो धेरै अप्ठ्यारो स्थितिमा पुग्दैछ। अब राजालाई बोलाउँछु, राजा लुकेर झन् केपी ओली प्रधानमन्त्री हुने भएपछि 18 गतेतिर त निर्मल निवासमा अर्को दुलो पारेर छिर्नु भएछ राजा पनि भित्र, अझ निस्किनु पर्दैन यस्तो बेलामा ननिस्के। त्यस्तो पृथ्वीनारायण शाहको ब्लड के भएछ भएछ, रगत चाहिँ नि खपी नसक्नु। म हुनुपर्थ्यो क्या त्यो ठाउँमा। पशुपतिमा आएर पशुपतिसँग ल म मेरा नागरिकहरू बचाउँछु, म गएँ राजदरबार भनौँ नि, तपाईँ हामी को जाँदैनथ्यौँ उहाँको पछाडि? ठिक, ल अब कुरो छोडिदिउँ, पिर नगर्नुहोस्, तपाईँहरूलाई म जोगाउँछु नेपाली नागरिकहरूलाई। त्यति भन्दै मैले बिदा लिएँ है। ल प्रतिपक्षको भूमिका सडकमा, ल